प्रयोग गर्दाखेरि सबभन्दा डर लाग्ने कुरा चाहिँ के देखिन्छ भन्दाखेरि पन्जा पनि लगाएको छैन, मास्क पनि लगाएको छैन है।
हजुर
कृषकहरूले चाहिँ अब छिटो छिटो फलाउनु पर्यो, किरा लाग्नु भएन, सर्लक्क परेको सबै थोक चाहियो, किरा नलागेको, बाङ्गोटिङ्गो नभएको
हजुर हजुर। धेरै धेरै चाहिँ मास्क पनि लगाउँदैन, पन्जा पनि लगाउँदैन। अनि छर्दाखेरि के छ भने हामीले चाहिँ नेपालमा खुब तालिम दिन्थ्यौँ होइन, छर्दाखेरि अगाडिबाट पछाडि सर्ने भन्छ होइन, तर धेरै किसानहरूले के गर्छन्, छर्दै अगाडि सर्छन्। त्यो गर्दाखेरि उनीहरूको खुट्टामा चाहिँ विषादीले चाहिँ अब त्यो शीत जस्तै हुन्छ नि विषादी छरेको बारी, अनि अगाडि जाँदाखेरि उनको प्यान्ट अथवा सुरुवाल अथवा धोती अब के लगाएको छ कुर्ता होइन, त्यो भिज्दै जान्छ।
हो,
अनि विषादी चाहिँ त्यहाँ चाहिँ उनीहरूको छाला सोसिँदै जान्छ।
सोसिँदै जान्छ।
एउटा त्यो भयो। अर्को कुरा चाहिँ अब त्यो नभएपछि हातमा अथवा शरीरमा कन्टामिनेसन भयो, अथवा अब जस्तो कुनै कुनै किसानहरूले एक दिन बिराएर विषादी छर्ने चलन छ नेपालमा केही ठाउँमा। त्यस्तोमा के हुन्छ भने तरकारी त टिप्छन् उनीहरूले, तरकारी टिप्दाखेरि विषादी छर्दा त पन्जा लगाए, तर तरकारी टिप्दा के हुन्छ, खाली हातले तरकारी टिप्छन् अनि अप्रत्यक्ष रूपमा चाहिँ गयो। अनि विषादीको वेटिङ पिरियड भन्ने हुन्छ, प्रतीक्षा अवधि भन्छ नेपालीमा, अङ्ग्रेजीमा वेटिङ पिरियड भन्छ। अब विषादीको प्रकार अनुसार 72 घन्टादेखि 91 दिनसम्म पर्खिन पर्ने विषादी छरेपछि हुन्छन्।
छरेपछि
अब कुन विषादी छरिया छ, 72 घन्टापछि सकिने विषादी हो कि 7 दिनपछि हो कि 21 दिनपछि हो, त्यसपछि टिप्न पर्नेमा उहाँहरूले चाहिँ अब तत्काल टिपिदिनुहुन्छ। त्यो टिप्दाखेरि अब हिजो त छर्दा त सबै चिज लगाएको थियो, तर टिप्दाखेरि खाली हातले टिपेपछि त्यो चाहिँ बिस्तारै बिस्तारै असर पर्दै जान्छ।
अनि त्यो कपडा धुने मान्छेलाई, बच्चालाई, घरको सबैलाई एक्सपोजर भयो।
सबैलाई, हो सबैलाई जान्छ त्यो चाहिँ
उतिखेर मान्छे नमरे तापनि तर त्यसको दीर्घकालीन रूपमा त त्यसले त असर पार्छ,
पर्यो पर्यो। त्यही भएर चाहिँ अब यो हजुर।
स्वास्थ्यको लागि त धेरै हानि गर्यो
अनि अर्को कुरा चाहिँ स्प्रे गर्ने चाहिँ कुनै ठाउँमा कुचोले हाल्ने विषादी त्यस्तो यस्तो गर्दाखेरि झन् धेरै कन्टामिनेसन हुन्छ। जस्तो ट्याङ्कीहरूले हाल्दाखेरि चाहिँ टाढा जाने भयो होइन, अब कुचोले स्प्रे गरेपछि त त्यसको हजुर ड्रपलेट चाहिँ बढी हुन्छ होइन।
कुचोले।
अब अहिले त अलि हरायो, हाम्रो पालामा चाहिँ कुचोले हालेको भेट्थ्यौँ कि हामीले।
ओ
अनि त्यसो गर्दाखेरि त्यसको विषादी हालिएको पानीको ड्रपलेट ठुलो हुन्छ, ड्रपलेट जति ठुलो भयो त्यति बढी विषादी चाहिँ अब भयो।
अझ नेपाली मार्केटमा नपाए तापनि अथवा कृषि जुन एउटा अफिसले कार्यालयले स्वीकृत नदिएको पनि एउटा छिमेकी राष्ट्रबाट ल्याएर छर्ने चलन पनि हुँदो रहेछ कि धेरै।
कार्यालयले त पहिल्यैदेखि नियम बनाएको छ, विषादी छरिसकेपछि यति दिन पर्खिन पर्ने भनेर तालिम त प्रशस्त पाएको छ। त्यही भएर किसानलाई तालिम नपाएर भन्दा पनि किसान धेरै बाठा भएर, किनभने तालिम नपाएको भनौँ भने आफूले खानेमा विषादी नै हाल्दैनन्, यदि नजानेको भए त उनीहरूले सबैमा हाल्थे। आफूले खाने बारी छुट्टै हुन्छ, बेच्ने बारी नै छुट्टै हुन्छ भनेपछि ओभर तालिम पाए। अनि अब त्यस्तो छ नेपालको समस्या चाहिँ खास।
अनि यो
अन्जानमा भन्दा पनि धेरै जानेर आफूले खाने तरकारी चाहिँ छुट्टै लगाउने, विषादी कम हालेर मार्केटमा पठाउने विषादी तरकारीहरूमा चाहिँ रेगुलर विषादी हाल्ने प्रचलन छ। त्यस्तो भएपछि त
त्यो त बर्बाद भयो।
बर्बाद स्थिति छ।
ओहो, भनेपछि यो सबभन्दा धेरै हामीले काम गर्दाखेरि पनि ओपी पोइजनिङ भएर बिरामीहरू कृषकहरू चाहिँ आएको के देखिन्थ्यो।
हो हो हो। अस्ति मैले उसको एकजना माओवादीको लिडरको सुनेको थिएँ कि नेपालबाट बाहिर क्यान्सर रोगी जति जान्छन् रे तिनी भनेको शाकाहारी छन् रे कि, किनभने शाकाहारी छन्, मासु माछा खाँदैनन्, अब तरकारी धेरै खान पऱ्यो, तरकारी धेरै खाँदा विषादी खाइयो, विषादी खाइएपछि दीर्घकालमा गएर क्यान्सर भयो भनेपछि त्यस्तो त्यस्तो।
शाकाहारी साग धेरै खाने हो, दीर्घकाल पनि धेरै वर्ष लाग्दैन क्या यो घरिघरि चाहिँ एक्सपोजर भएपछि।
हजुर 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 छिटो हुने भयो झन्।
अहिले भइरहेको नै त्यही छ, शाकाहारी यो माछा मासु नखाने मान्छेलाई चाहिँ छिटो हुने भयो झन् तरकारी धेरै यो विषादी भएको।
हजुर
अनि यो अब हामीले किनेर ल्याइसकेको तरकारीलाई विषादी कसरी निकाल्ने त?
हजुर।
यदि छ नि अब नखाइकन नकिनिकन कसरी?
अब दुईवटा छ। अब जस्तो नुन पानीमा हालेर अलिअलि डाइल्युट हुन्छ विषादी। अब फेरि तिन प्रकारको हुन्छ अब मोड अफ एक्सनको हिसाबले। कन्ट्याक्ट पोइजन चाहिँ वास गरेर जान्छ, पानीमा भिजाउने क्लोरिन पानीले सबभन्दा छिटो हुन्छ भन्छ होइन, नुन पानी भए पनि हुन्छ, नभए सादा पानी भए पनि हुन्छ कन्ट्याक्ट पोइजनको लागि।
हो,
यदि सिस्टेमिक पोइजन हो भने त्यसरी टाइम लाग्छ, किनभने त्यो बिरुवाको सिस्टममा जान्छ।
अब त्यो बिरुवाबाटै आयो, भित्रैबाटदेखि माथिसम्म आयो, त्यहाँ राख्दा राख्दा त्यो त माटोमै हुन्छ, माटो सोसिन्छ।
हजुर, बिरुवाको सिस्टममा गयो त्यसलाई चाहिँ। हजुर हजुर। अब सिस्टमिकलाई चाहिँ पानीमा धेरै टाइम भिजाएर त्यो पानी चाहिँ भित्र फल अथवा तरकारीमा चाहिँ भित्र गएर अनि डाइल्युट भयो भने मात्रै हो।
हो
अनि अर्को फेरि समस्या के छ भने विषादी छरेर वेटिङ पिरियड भन्छ, प्रतीक्षा अवधि भनिन्छ होइन, त्यो चाहिँ टिपेपछि त्यसको स्पिड कम हुन्छ।
हो,
जस्तो मानौँ कुनै ए भन्ने विषादी छरेपछि 7 दिनमा खान मिल्थ्यो, तर कुनै मान्छेले 7 दिनपछि नटिपेर 5 दिनपछि टिप्यो भने अब बिरुवाको चाहिँ त्यो सिस्टम स्लो डाउन हुन्छ। अब त्यो चाहिँ 12 दिन पुग्छ अब त्यसको वेटिङ पिरियड।
आफैले गर्थ्यो कसरी नेचुरली, त्यो हुने भएन, त्यो अवरुद्ध भयो।
हजुर हजुर, त्यो अवरुद्ध भयो। त्यो हुनाले अब 7 दिनमा हुनपर्ने चाहिँ 12-13 दिनमा हुन्छ। अनि त्यो वेटिङ पिरियडको चाहिँ त्यहीँ डिस्टर्ब हुन्छ, विषादीको मात्रा तरकारीमा बढी हुन्छ। त्यस्तो भए पनि
ए भनेपछि त सबभन्दा राम्रो त आफैले हुर्काएर आफैले फलाएर खाएको राम्रो, छतमा होस् कि कता होस् कि होइन, सकिन्छ नि।
आफैले हजुर सकिन्छ भने हजुर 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 सकिन्छ भने त्यो सबभन्दा राम्रो। हजुर। अनि अर्को कुरा के छ भने धेरै किसानलाई अथवा उपभोक्तालाई चाहिँ किरा लागेको सुरक्षित भन्छ, त्यो चाहिँ गलत हो।
अँ
किनभने विषादी सबै विषादीले सबै किरा मर्दैन।
अँ
अनि विषादी फ्रिक्वेन्टली युज गरेपछि त्यसमा रेसिस्टेन्स पावर डेभलप हुन्छ किरामा।
अँ
अनि विषादी त्यो तरकारी फलफुलमा हुन्छ तर किरा मर्दैन। अनि त्यो झन् धेरै हाले हुन्छ।
झन् धेरै हालिदिन्छ।
अनि सोचाइ के हुन्छ भने यो किरा लागेको त विषादी कम हुन्छ भन्ने छ। त्यो चाहिँ त्यसरी हल्का रूपमा लिन हुँदैन। त्यो चाहिँ किराले चाहिँ विषादी धेरै भएको कारणले रेसिस्टेन्ट डेभलप गरेर उसले चाहिँ बालीलाई क्षति पुर्याउन सक्ने हुन्छ।
धेरै कुरो सिकियो त।
हजुर, विषादीको हजुर हजुर
ओहो, विषादीको होइन, यो आफ्नो तरकारी आफैले गरेर खान सक्ने भनेको पनि धेरै धेरै राम्रो हो रहेछ कि।
सबभन्दा राम्रो, सबभन्दा धेरै, सबभन्दा राम्रो हजुर त्यो चाहिँ। हजुर
यो चाहिँ सबैको सक्दा रहेनछन् भन्ने कुरा, यसमा चाहिँ केलाई रोज्ने भन्ने कुरा।
हजुर हजुर हजुर।
अब कसै कोही कृषकले हेरिरहनु भएको छ भने उहाँहरूलाई के छ हजुरको सुझाव?
किसानहरूलाई चाहिँ अब धेरै विषादी हालेर तपाईँको आर्थिक रूपमा फाइदा हुँदैन, किनभने कस्ट इफेक्टिभ हेर्नुपर्छ सबभन्दा राम्रो। अनि नेपालमा चाहिँ हरेक विषादीमा वेटिङ पिरियड अथवा प्रतीक्षा अवधि नलेखेको विषादी बेच्न पाइँदैन। विषादी छरिसकेपछि त्यसलाई कति दिन कुरेर बाली टिप्न पर्छ त्यति मात्रै पर्खिनुभयो भने उपभोक्ताहरूलाई चाहिँ क्यान्सर हुनबाट जोगाउन सकिन्छ र तपाईँहरूलाई टिप्दाखेरि बाली टिप्दा पनि तपाईँहरू पनि सुरक्षित हुनुहुन्छ।
छर्दा टिप्दा तपाईँको बालबच्चा अब त्यो त आएर त कपालमा हुन्छ, कता हुन्छ त्यो।
सबै हजुर सबै हस् सबै ठाउँमा हुन्छ त्यो चाहिँ।
हो, तपाईँहरूको त्यो तकियाको खोलमा गएर नाप्ने हो भने विषादीको मात्रा तकिया खोलमा पनि पाइन्छ कि, त्यो त्यसैमा बच्चा हुन्छ, सुतेको हुन्छ, सिरकको खोलमा हेर्ने हो भने।
हजुर हो हो पाइन्छ त्यो हो हजुर हजुर। त्यस्तो त्यो चाहिँ प्रतीक्षा अवधि र तोकिएको मात्राभन्दा बढी नहाल्ने, बढी हालेर किरा मर्छ भन्ने हुँदैन। तोकिएको मात्रामा हाल्ने, प्रतीक्षा अवधि अथवा वेटिङ पिरियड लेखेको हुन्छ त्यो कुरेर मात्रै विषादी चाहिँ फेरि अथवा पुनः प्रयोग गर्न पर्ने बाली छ भने पुनः प्रयोग गर्ने, अब फल टिप्नु पर्ने अब सागहरू टिप्न पर्ने छ भने प्रतीक्षा अवधि पुगिसकेपछि मात्रै टिप्ने, त्यो गऱ्यो भने सुरक्षित हुन सकिन्छ।
अनि सकभर खाली हातले मास्क नलाइकन, आँखा नछोपिकन, त्यो विषादी भनेको बिख हो, बिख हो।
के हो केही गर्ने त्यो त अब सुरक्षाका उपाय त लगाउनै पर्यो, नत्र चाहिँ विषादीले दीर्घकालमा असर गर्छ।
उपभोक्तालाई यसो हेर्दाखेरि कस्तो कस्तो तरकारीमा चाहिँ धेरै विषादी प्रयोग भएको हजुरले पाउनु भएको थियो कि पहिला काम गर्दा? गोलबेडा हुन्छ
सबभन्दा बढी गोडमेला अनि बोडी हजुर अनि भिन्डी, तिनवटा चिजमा अति धेरै विषादी पाइन्छ हजुर।
बोडीमा है, त्यो चाहिँ फेरि पटपट भाँचेर खाने भयो।
किनभने भिन्डी 3 दिनमा टिप्न पर्ने हुन्छ। अब विषादी यदि अब 72 घन्टा अथवा 3 दिन अथवा बढीमा 5 दिनको चाहिँ विषादी उ गरेन भने त्यो चाहिँ गाह्रो हुन्छ
ए भिँडी, गोलबेडा, बोडी, बोडी चाहिँ हो,
बढी होइन। अनि किनभने धेरै छिटो बढ्छ, यदि अब धेरै दिन कुर्यो भने छिप्पिएर बजारमा जान मिल्दैन।
बढ्छ अनि किरा पनि लाग्छ उस्तै।
अनि अब लङ टर्मको विषादी हालिएको छ भने वेटिङ पिरियड त्यसमा पुग्दैन। जस्तो अब फर्सी भयो भने समस्या छैन, फर्सी अलि दिन हुन्छ, 7 दिनपछि टिप्न मिल्ला, 8 दिनपछि टिप्न मिल्ला, लौका मिल्छ होइन।
लौका भयो त्यस्तै।
अब सबभन्दा समस्या भनेको भिन्डी, सबभन्दा अझ भिन्डी, किनभने 4 दिनमा टिपेन भने छिप्पिन्छ, अनि विषादी हाल्यो भने चाहिँ अब सिधै जाने भयो।
त्यो भने त छिपिन्छ, कामै छैन।
त्यही भएर एकदम अब भान्टामा पनि लाग्छ।
भ्यान्टामा पनि धेरै लाग्छ।
अब भान्टामा चाहिँ कुनै कुनै अहिले त त्यो भान्टामा जुन प्वाल पार्ने किराको चाहिँ फेरोमेन पाइन्छ, फेरोमेन राख्यो भने त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। भान्टामा 5 दिनसम्मको विषादी हाल्दाखेरि त्यसलाई चाहिँ वेट गर्न सकिन्छ। त्योभन्दा बढी वेटिङ पिरियड भएको हाल्यो भने चाहिँ भान्टामा पनि विषाक्त हुन्छ।
त खानै डर लाग्ने जस्तो भयो त सुन्दाखेरि त।
हजुर।
त्यो सुन्दै सुन्दै जाँदा चाहिँ गाह्रो छ।
गाह्रै छ।
बजारमा गएर काँक्रो समात्दा यसमा विषादी छ भनेर मैले चाहिँ समातेको, यसमा विषादी छ टेस्ट गर भन्दा खानै नहुने रहेछ कि। अब समात्दै थाहा हुन्छ, समात्दै थाहा हुन्छ हजुर, किनभने पोलिहाल्छ कि विषादीले।
ए हो है, काँक्रो काँक्रो समात्दै हातलाई।
हजुर,
ए काँक्रोमा पनि धेरै हुन्छ हो त।
काँक्रोमा नि अति धेरै हुन्छ। किनभने
झन् उतिखेर उतिखेर सुई लाउने भन्ने चाहिँ हुन्छ नि, त्यस्तो सुई लाउने चाहिँ के हो त फेरि त्यो?
सुई लाउँ चाहिँ अब त्यहाँ अलिकति अफवाह पनि हो।
हो
एउटा चाहिँ अब हजुर त झन् अब डक्टरै हुनुभयो होइन, कुनै चिज अब मैले के भन्छ भने लौका फ्रिजमा हालेको बढेर अर्को दिन फ्रिज वारे भन्छन्।
त्यही त।
अब त्यसलाई चाहिँ बिरुवा बढ्ने भनेको सेल इन्लार्जमेन्ट र सेल इन्क्रिजमेन्ट हुन्छ होइन, दुईटाले मात्रै हो।
अँ, हो
इन्लार्जमेन्ट हुनलाई चाहिँ पानी चाहियो, फ्रिजमा चाहिँ उसको त्यो भेट्न काटेपछि त पानी सप्लाई हुन्न होइन, बोटबाट आउँदा।
हो।
अब इन्क्रिजमेन्ट हुनलाई पनि त्यो काटिसकेको छ भनेपछि डोर्मेन्टमा गएपछि त्यो इन्क्रिजमेन्ट हुन्छ, त्यो अफवाह हो, त्यो चाहिँ हुन्न, त्यो टिपिसकेको चाहिँ होइन
त्यही भनेको। अब त काँक्रो चाहिँ सुई लगाएर भोलिपल्ट यत्रो बनाएको पानी पानी हुन्छ भनेर।
एकै दिनमा हुन्न। त्यो चाहिँ अक्जिन हाल्यो भने, जस्तो अक्जिन यहाँ हजुरले जुन सिडलेस भेराइटी धेरै देख्नुहुन्छ नि, अक्जिन स्प्रे गर्छन्।
अँ
अक्जिन स्प्रे गरेपछि एभर्सन हुन्छ सिडहरू, अनि त्यो एभर्सन भएपछि ओभा चाहिँ डेभलप हुन्छ, अनि सिडलेस भेराइटी एकदम हजुरले हजुर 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 त्यो एभर्सन गराइन्छ, त्यो धेरै चिजहरूमा त्यही गरिन्छ।
अँ, त्यो फ्लेस मात्र बढ्ने भयो, भित्र उदी नहुने भयो बिहा हुने।
अब स्पेसल्ली यो कपासमा र अङ्गुरमा त त्यो धेरै प्रचलन छ।
हो, अङ्गुर पनि उसो भए त
हजुर, त्यो सिडलेस अङ्गुरमा धेरै जसोमा
भनेपछि खान विचार गर्नुपर्ने चाहिँ धेरै कुरो रहेछ। स्ट्रबेरी भयो,
हजुर, जस्तो अङ्गुर त सिडसितको खाँदा सुरक्षित छ,
बिहा भएको।
बिहा भएको।
हस्, thank you.